हे अगस्त्य मुनि, चिसो पानीले नुहाउनु, चिसो पानीले नसके तातो पानीले नुहाउनु, तातो पानीले पनि नसके हात खुट्टा धुनु, हात खुट्टा पनि नसके पानीलाई छुनु, त्यति गर्न पनि नसके पानी सम्झेर नुहाएको भनी पानीलाई सम्झिनु। यति गरिसकेपछि स्वर्गमा बास होस् भनी इति श्री किष्किन्धा खण्डे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रत कथा आरम्भ हुन्छ भनिकन सम्झिनु। हेलो साथीहरू, सब
दर्शक नमस्ते, को कहाँबाट हेर्नुहुँदैछ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एक मुष्टमा welcome छ सबिन भ्लग युट्युब च्यानलमा। म चाहिँ आज जुन जहाँ काम गर्छु त्यहाँबाट मैले भ्लग स्टार्ट गरिरहेको छु होइन। म चाहिँ यहाँनिर यो घरमा हल्का यहाँ कुकिङहरू गर्छु होइन। कुकिङहरू गरिसकेँ यहाँ टक्कै, अनि सबै टक्क सफाहरू गरेर यहाँ फ्रिजमा सबै राखिदिएर होइन अब चाहिँ निस्किन लागेको। सो यो चाहिँ काम गर्ने हो, यहाँ ब्रिटिस फ्यामिलीहरू छन् होइन। अनि अब चाहिँ कामहरू गरिसकेँ, म चाहिँ निस्किन लागेको होइन। सो मैले आज चाहिँ भ्लगिङबाट स्टार्ट गरेको छु। सो गाइज होइन, भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनु होला सबैजनाले। अनि हिजोको मैले भिडियो अस्तिको दिन अपलोड गरेको भिडियो को कोले हेर्नुभयो, सब्सक्राइब गरिदिनु भयो, सबैजनालाई thank you so much. ल को कोले हेर्नुभएको छैन त्यहाँबाट चाहिँ रासपालाई चाहिँ सबैजनाले साथ दिनुपर्छ होइन। नभए हामी यस्तो एउटा युवा नेपालमै केही हामीलाई त यहाँनिर त यो बाध्यता रहर त होइन नि, यहाँ आएर काम खोजेर होइन, परदेशमा आएर बिहान बिहानै उठेर आउनुपर्ने, काम गर्नुपर्ने दुनियाँ हुन्छ नि, त्यो त यहाँनिर बाध्यता छ होइन। नेपालमै एउटा राम्रो के भन्छ रोजगारी एउटा के राम्रो भयो भने त नेपालमै गरिन्थ्यो होला नि त होइन। अझ यसरी लाखौँ युवाहरू अहिले त लेडिजहरू पनि पहिला त खासै थिएन, अहिले त लेडिज लेडाज होइन सब परदेशिनु परेको छ होइन। सो यो सबैले बुझेर चाहिँ रासपालाई साथ दिउँ सबैजनाले होइन, रवि लामिछानेलाई होइन। सो गाइज म त्यही भन्न चाहेँ। ओके, म चाहिँ अब यहाँबाट निस्किन लागेको, कामहरू सकेँ होइन, निस्किन्छु है त। Okay bye bye. Okay म चाहिँ निस्किसकेँ होइन, चक्कर चाबी लगाइदिन्छु। यहाँ चाहिँ घरमा चाहिँ यो टिचरहरू हुन्, नानीहरू छन्, तिनजना नानीहरू अनि दुईजना बुढाबुढी सबै स्कुल जान्छन्, दुईजना टिचर हुन् अनि टिचर स्कुल पढाउँछन्, नानीहरू लिएर जान्छन्। अब म चाहिँ यहाँदेखि टक्क उँधो थिच्छु, म चाहिँ उँधो जाने हो लिफ्टबाट। अहिले 7 फ्लोरमा छु। अब यहाँबाट चाहिँ खोलिसकेँ। ओके छिरेँ होइन। म अब कहाँ जान्छु भन्दा जीमा। ओके यस्तै छ होइन। ए सर जाँदैछ लिफ्ट चाहिँ उँधो 5 4 3 2 बी, त्यहाँबाट जी ग्राउन्ड फ्लोरमा चाहिँ अब यहाँबाट ओपन हुन्छ होइन।
म चाहिँ यता बाहिर निस्किसकेँ। अब म यहाँबाट सर कता जान्छु भन्दाखेरि चाहिँ घरतिर रुमतिर जान्छु होइन। म चाहिँ यहाँबाट सर रुमतिर जान्छु। गाइस त्यसै छ, कहाँबाट हेर्नुहुँदैछ सबैजनाले भ्लग यस्तो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। त्यही भन्न चाहेँ होइन। अब यहाँबाट चाहिँ म सर यता जान्छु, लगभग यहाँबाट 10 मिनट जति लाग्छ जानुलाई। म चाहिँ यस्तै छ कामहरू, के गर्नु, परदेशमा काम गर्नै पर्यो होइन, दुःख छ, यस्तै हो साथीहरू। तर अहिले जस्तो भए पनि चाहिँ पछिको दिनमा चाहिँ राम्रो हो आफ्नो छोरा नातिलाई भनेर चाहिँ आफूले सही निर्णय गर्न सक्नुपर्छ होइन, सही मान्छेलाई चुज गर्न सक्नुपर्छ। एउटा लिडर देशमा राम्रो लिडर भयो भने चाहिँ जस्तै ठाउँमा पनि यसलाई एकदम विकसित हुन्छ है भन्ने चाहिँ उदाहरण चाहिँ यहीँ दुबईले पनि हेर्न सकिन्छ होइन। हेर्नु यस्तो ठाउँमा यत्रो यत्रो बिल्डिङ, यहाँ विश्वको मान्छेहरू यहाँनिर आउँछन् होइन। यहाँ के छ र, यहाँनिर सबै बालुवै मात्रै छ। यस्तो विकसित यस्तो भएको छ। यहाँ के हो भन्दाखेरि चाहिँ यहाँको एउटा लिडर राम्रो होइन, अनि अर्को कुरा चाहिँ यहाँ कानुन राम्रो छ, जतिखेर जो सेफ छ क्या यहाँनिर, जतिखेर हिँडे पनि राति हिँडोस् बिहान हिँडोस् बेलुका होइन, नो प्रब्लम, कसैले सोध्दैन, कसैले केहीको डर हुँदैन, कानुन राम्रो छ क्या। नेपालमा या अरू नै कन्ट्रीमा पनि राति हिँड्न के कसो हो होइन। अब लेडिज त परै जाओस्, केटा मान्छे पनि हिँड्न अलिक गाह्रै छ क्या। अनि त्यस्तो छ। अब यहाँनिर भनेको त्यस्तो छैन नि त, जतिखेर हिँड्यो जतिखेर उयो भयो गुड, नो प्रब्लम होइन। अनि मान्छेहरूले त्यो भइसके पछाडि चाहिँ अब आफू सुरक्षित, अब कमाइ पनि हुन्छ होइन, सुरक्षित पनि हुन्छ भनेपछि त मान्छेले यही चुज गर्छन्। कानुन राम्रो छ भने मान्छे कति विश्वको मान्छे छ। सो यहाँबाट पनि हामीले धेरै कुराहरू एउटा देशमा चाहिँ राम्रो यस्तो दामी बनाएको छ। यो चाहिँ खजुरको बोट हो। यो खजुरको आयु चाहिँ फेरि लगभग नेपालको, यो नेपालको के भन्छ, नेपालको त्यो सखुवा 100 साले के भन्छ नि, त्यस्तै क्या, 100 वर्ष हुन्छ अरे नि सखुवाको आयु। यो पनि यसको आयु पनि एकदम धेरै हुँदो रहेछ क्या यो खजुरको। यो कहिले पनि पात पनि झर्दैन, यो यति धेरै टिक्दो रहेछ कि आमामामा भनेको यसको आयु नि एकदम धेरै होइन। सो त्यस्तो छ। यहाँनिर हेर्नु त बाल्लोमा फुलहरू ढकमक्क जहिले हिउँदो बर्खा टक्क पानीको यस्तो छ पानीको सिस्टम। यहाँ पाइप यसरी लगाएको हुन्छ, यो पाइपबाट चाहिँ पानी हल्का उयो भएर चाहिँ यसरी आएको हुन्छ क्या, सिस्टम यस्तो दामी छ होइन। अनि के भन्नुहुन्छ त गाइज, कस्तो लाग्छ तपाईँहरूलाई होइन? कमेन्ट गर्नु होला कस्तो लाग्यो, कस्तो लाग्छ। अनि त्यहाँबाट अब यहाँबाट चाहिँ त्यही छ, अनि पर छ मेरो चाहिँ रुम, बाटोमा जाँदैछु। भिडियोलाई सबैजनाले हेर्नु होला। अनि यहाँ झोलामा चाहिँ मैले पानी पनि हल्का बोकेको छु होइन, रुममा हल्का खाने पानी चाहिँ के गर्नु, लानु पऱ्यो, खानु पऱ्यो, चाहिहाल्छ होइन, लिएर जाँदैछु। सो त्यसो चाहिँ गाइस भिडियो हेर्दै गर्नु ल। अनि अर्को कुरा चाहिँ म के भन्ने भन्दाखेरि चाहिँ नेपालको यो अहिले भर्खरै पक्राउ परेर चाहिँ जेलबाट छुटिसके पछाडि चाहिँ रवि लामिछानेले चाहिँ अहिले कस्तो हिजो अस्तिको यो भिडियो सांसदमा भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो होइन? लिडर भनेको एउटा देशको यस्तो हुनुपर्छ क्या। ओके गाइस, भिडियो हेर्दै गर्नु ल, म एकछिनमा उयो गर्छु अलिक परबाट। अनि यहाँ कस्तो दामी हेर्नु फुलहरू, फुलबारी यस्तो दामी बनाएको छ। बालुवामा चाहिँ यस्तो बनाएको छ क्या, हेर्नु क्या सही छ, कस्तो दामी छ। यो फोटोसोटो पनि खिचिरहेको छन् होइन, कस्तो क्या सही छ फुलबारी होइन। यस्तो ठाउँमा हेर्नु त कस्तो बनाएको छ, कस्तो दामी छ है। हुँदो रहेछ त होइन, हुँदो रहेछ त बालुवामा पनि यस्तो फुलबारी हुँदो रहेछ त। एउटा लिडर राम्रो भयो, देशलाई माया गर्ने मान्छे भयो भने खतरा हुँदो रहेछ त। यस्तो बालुवा जस्तो ठाउँमा बालुवै बालुवा मात्रै, यहाँ बालुवै मात्रै हुन्छ, न पानी पर्छ होइन, घाम लाग्यो भने यहाँनिर बस्नै सकिँदैन। यो सब पालापोलो यो सबै मर्छ भोलि पर्सि घाम लागेको चैत वैशाखको बेला सबै मरेको हुन्छ। त्यस्तो ठाउँमा पनि यस्तो छ भनेपछि होइन, नेपालमा भनेको त अरे यार यहाँको हेरेर त नेपालमा त यसो गएर केहीको बिउ फ्यालिदियो भने त्यत्तिकै उम्रिन्छ क्या। यहाँ भनेको नि मान्छे दिनै पानी, मल, युरिया, डिएपी, यो माटोको के हो होइन, जहिले लगाइरहेको हुन्छ जहिले। अनि काम गर्ने मान्छे ऊ पर छ एकजना, जतिखेरै हो काम गर्ने भनेको। यहाँ के केहरू एकदम तैनात होइन, कहाँ कतातिर मर्दैछ के हुँदैछ भनेर चाहिँ तैनात जतिखेरै हेर्नु पर्यो। यहाँ काम गर्ने मान्छे एकजना हुनुहुन्छ, यो सबैतिर हेर्ने हो क्या। यहाँनिर यस्तो भएर यतातिर चाहिँ यस्तो हुन्छ है, गाडी अलरेडी रोकिदिन्छ मान्छेलाई एकदम सेफ्टी। यहाँ काम गर्ने मान्छेहरू यस्तो हुन्छ। नेपालमा त यस्तो पर्दैन, जस्तै यसो फ्यालिदियो भने त्यत्तिकै उम्रिन्छ होइन।
सो यहाँबाट कति कुराहरू हामीले सिक्नुपर्ने र आफ्नो देशमा एप्लाई गर्नुपर्ने, लिडरहरूले एउटा रिसर्च गर्नुपर्ने। बाहिरतिर आउँदाखेरि पुरै टोल बनाएर जान्छन् होइन, यो देशमा आउने रिसर्च गर्ने, कसरी यस्तो भयो त भन्ने, आफ्नो देशमा एप्लाई गर्ने, गर्न सक्ने पहुँचमा एउटा उयसमा भएको एउटा लिडरले त्यो गर्नुपर्ने होइन, होइन छैन त्यो। कहिले के सिकाउनु अब भन्दा अब धेरै अब विज्ञहरू उनीहरू नै हो, तर गरेको भनेको एउटा केही छैन। अनि सो गाइज म चाहिँ अब रुम पुग्न लागेँ होइन, ऊ यहाँ तल छ रुम। अनि भनेको चाहिँ कानुनलाई एकदम खतरा गरेको छ क्या। म अब यहाँ जाँदैछु नि, यहाँ पर गाडीहरू आउँदैछ नि, उनीहरू अलरेडी रोकिदिन्छ क्या यो ठाउँमा भनेको चाहिँ मान्छे नै मात्रै, जतिसुकै गाडी यहाँको जोसुकै आओस् होइन, उसले टक्क रोकिदिन्छ। अनि आफू यसरी सर जाने हो। ए यो एरियाबाट टक्क जाने हो, पछाडि यसरी गाडी जाँदैछ। ए टक्क मान्छेहरूलाई चाहिँ एकदम प्राथमिकता क्या, हिँड्ने मान्छेलाई। नेपालमा भनेको चाहिँ यसरी उडेर जानु पर्छ होइन। अस्ति त मिगिना कि के अरे उसको नाम, उसको आमालाई कसरी हानेको थियो। यहाँ भनेको चाहिँ कानुन छ क्या, मान्छे जोसुकै आओस् बाटोमा, यहाँको ठुलै मान्छे यहाँको सेकै आयो भने पनि उसले ठ्याक्कै रोकिदिने हो। पहिला हिँड्ने मान्छे बाटो हिँड्ने मान्छे क्रस हुनु पऱ्यो, अनि उसले ठक्क गाडी जान्छ क्या। यताउति भयो भने यहाँनिर मान्छेले कानुन त्यस्तो मान्छ। नेपालमा त मान्छेले कानुनै पनि छैन होइन, कोही डराउँदैन। म सबै प्रधानमन्त्री, सबै राष्ट्रपति होइन, सबै डनै डन। र त्यो किन भयो त भन्दाखेरि, किन त्यस्तो हुन्छ त भन्दा कानुन छैन, कानुन एकदम फिसल हो, कानुन एकदम कमजोरी भयो। यहाँको भनेको तपाईँको अलिकति त्यो बाटो गर्दाखेरि अलिकति अगाडि मात्रै आएछ भने यहाँनिर 15,000 दिरहम फाइन हुन्छ होइन। नियम कडा, नियम एकदम सबले पालना गर्नु पर्यो, कोही तलमाथि भएन। विदेशको मान्छे, म त अब उहाँ कहाँको मान्छे, यहाँनिर यहाँको मान्छे र मलाई सेम कानुन लाग्छ, कसैलाई भेदभाव छैन। यहाँ त बाहिरको होस् त यताको होस् भन्ने सबैलाई कानुन एकदम बराबरी त्यस्तो हुन्छ होइन। अनि भिडियो कस्तो लाग्दैछ गाइज? म चाहिँ रुममा जाँदैछु होइन, टक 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 टक, सिँढी नै सिँढी होइन, सिँढी नै सिँढी, सिँढी नै सिँढी। अनि रुम पुग्न लाग्यो होइन। यहाँको भनेको कानुनहरू त्यस्तो छ, केही सिक्ने हो कि रुम आइपुग्यो होइन, टक्क रुममै राख्छु, ढोका बन्द। अब लाइट ट्याक्क लाइट बाल्छु होइन, ट्याक्कसँगले। यस्तै छ मेरो चाहिँ रुम। किचनहरू भयो यो, बिहान चायहरू खाएर त्यत्तिकै यो गरेर गएको छौँ होइन, सबैजना काम काममा गएको छन् अहिले। अनि तरुलहरू अस्ति नेपाल दिदी जानुभएको थियो, दिदीले ल्याएको घर तरुलहरू के केहरू यस्तै छ। अनि मेरो चाहिँ बेडहरू यो म सुत्ने बेड चाहिँ यस्तो छ है होइन। बिहान उठेर हतार हतार जाँदाखेरि बेड मिलाएकै छैन त्यत्तिकै। अनि यहाँ हो मैले के केहरू राख्ने ओर्ने। यहाँनिर चाहिँ मैले गोप्रो राखेको छु, कहिलेकाहीँ म योबाट पनि भ्लग गर्छु होइन, तर यो अलिक क्लियर नआउँदो रहेछ होइन। के केहरू राखेको छु, कोलगेट सोलगेट यताउति होइन। अनि यहाँ भनेको चाहिँ यो चाहिँ खजुर हो, डाइटिङ हल्का जिमहरू गर्दाखेरि डाइटिङ साइटिङ हल्का फुल्का खाँदैछु होइन। अनि यहाँ भाँडाकुँडा, यो जुत्ता चप्पलहरू राख्ने भयो। अनि यो चाहिँ टोइलेट बाथरुम, टोइलेट बाथरुमहरू होइन, यस्तो छ होइन। अनि अहिले त अरूको चाहिँ यहाँको अब अरूको चाहिँ डबल बेड होइन, माथि एकजना तल एकजना, यहाँ पनि माथि एकजना। यहाँ चाहिँ बुढी बुढी बज्यू हुनुहुन्छ एकजना, बुढो हुनुहुन्छ, यता मन्दिरहरू पूजाहरू गर्नुहुन्छ यहाँनिर बिहानै होइन। अनि यस्तो पनि यहाँ विदेशमा आएर दुःख गर्नु हुँदैछ होइन। ए यता एकजना हुनुहुन्छ, यता एकजना तल होइन। हामी 8-9 जना छौँ, एउटा सानो रुममा म्यानेज गरेर सबै बसेको छ। एन्ड सबैजना यहाँ चाहिँ सबै पार्ट टाइम गर्ने हो, कुनै कम्पनीमा
कुनै पनि कम्पनीमा कसैको अन्डरमा बसेर काम गर्ने होइन। यहाँ भनेको चाहिँ आफ्नै हो, आफ्नै भिसा, आफ्नै काम खोजेर तपाईँलाई केमा आउँछ त काम, अब स्किल केमा छ होइन। एउटा केही सिप त विदेश आउनु हुँदैछ भने 2-4 महिना 1 वर्ष ढिलो गर्नुहोस्, तर यहाँ दुबईमा आउनु हुँदैछ भने चाहिँ एउटा केही सिप चाहिँ सिकेर आउनु क्या। तपाईँलाई जे आउँछ, केमा इन्ट्रेस्ट छ, कुकिङ छ भने कुकिङ होइन, म चाहिँ अब अलिअलि कुकिङहरू गर्छु, क्लिनिङहरू पनि गर्छु, अझै पनि म सिकिरहेको छु। आफूलाई सिक्नमा चाहिँ कहिल्यै पनि तपाईँले सिक्नुलाई चाहिँ कहिले म जान्ने छु भने कहिले पनि नभन्नु, एकदम सिकिरहनु क्या। कहिले पनि मान्छेले सिकेर पनि सकिँदैन, यो चाहिँ जिन्दगीभरि सिकि नै रहनु पऱ्यो, चलिरहन्छ त्यो हो। र एउटा केही सिकेर स्किल गरेर आउनु होला भन्न चाहेँ होइन। अनि त्यहाँबाट तपाईँहरूलाई कस्तो लाग्यो भिडियो त्यो पनि भनिदिनु होला। अब म यहाँ के केहरू बनाउँछु, खानासाना बनाउनु पऱ्यो। मैले सब्जी त हिजै बनाएको छ होइन, पानी खानु पऱ्यो होइन गाइज। ओके, यस्तै छ दुबईको लाइफ। मैले हल्का आज मेरो बस्ने यता कामसाम गर्ने यताउति मैले हल्का यसो अब कतिजनाले त अब होइन सब्सक्राइब गर्नुभएको छ, अब हेर्नुहुन्छ होइन कहाँ के होला हल्का होइन, त्यो भएर पनि मैले अलिअलि मेरो बारेमा अलिअलि यताउति भनेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो भनिदिनु होला सबैजनाले। एन्ड ओके, आजको लागि भिडियो मैले यति नै भिडियो अन्त गर्न चाहेँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई thank you so much होइन। स्वस्थ रहनु होला, व्यस्त रहनु होला होइन। नेपालको यस्तै छ, नेपालको कानुन, नेपालको वातावरण, नेपालको एउटा के भन्नु गरिबी, के भन्नु अब गरिबी भन्नु कि नेतालाई भन्नु कि के भन्नु होइन। सबै परदेशीमा आएर चाहिँ सबैले यसरी दुःख गरिरहेको छौँ। कहिलेसम्म हो के हो अब नेपाल चाहिँ कहिलेतिर अलिक राम्रो अवस्थातिर गएर अलिक केही नेपालमै केही भनेर चाहिँ विदेशीहरू फर्किनु पर्ने कहिले होला होइन, त्यस्तै छ के गर्ने। So guys okay, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज होइन। साथीभाइ दिदीबहिनी जहाँ देश विदेश कहाँबाट हेर्नुहुँदैछ सबैजनालाई thank you so much. Okay, bye bye, अर्को भिडियोमा भेटौँला, बाई बाई सबैजनालाई, लभ you guys.
Yeah.